सेप्टेम्बर 7 साँझ बालेन शाहको अफिसियल पेजमा एउटा पोस्ट आउँछ। भोलिको र्याली स्पष्ट जेनजीको हो, उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य, सोच बुझ्न मन छ। भोलि यो र्यालीमा कुनै पार्टी, नेता, कार्यकर्ता, संसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपूर समर्थन छ। प्रिय जेनजी, भन्नुहोस् तपाईहरूलाई कस्तो देश चाहिएको छ भने एउटा पोस्ट उहाँले आफ्नो अफिसियल फेसबुक पेजमा पोस्ट गर्नुहुन्छ। र त्यतिखेर एउटा वर्ड आउँछ जेनजी। योभन्दा अगाडि कता कता टिकटकमा जेनजीको भोलिदेखि र्याली छ, मिन्स सेप्टेम्बर 8 देखि र्याली छ, शान्तिपूर्ण हैन आन्दोलन छ भन्ने कुरा सुनिएको थियो। तर बालेन शाह एकदमै लोकप्रिय छन् र बालेन शाहलाई पुरै नेपालीहरूले उहाँको फेसबुक पेजलाई फलो गर्छ। जब यो वर्ड आयो नि जेनजी, त्यसपछि यो कुरा भाइरल आयो। जबकि 40% व्यक्ति मात्रै जुन युवाहरू छन् तिनीहरूलाई मात्रै थाहा थियो कि भोलि जेनजीको आन्दोलन हुँदैछ है, जेनजीहरू रोडमा आउँदैछन्। तर जब बालेनले पोस्ट गरे त्यसपछि यो चिज पुरै देशभरि फैलियो, पुरै देशवासीले थाहा पाए कि भोलि जेनजीहरूको आन्दोलन हुँदैछ है। र यसमा बालेन शाहले स्पष्ट रूपमा भनेका थिए यो 28 वर्ष मुनिका जुन युवाहरू छन् तिनीहरूको यो चाहिँ आन्दोलन हो र यसमा कुनै पनि पार्टीहरू चाहिँ हैन हिरो नबनिदिनु होला, नगइदिनु होला। म पनि त्यसको हिसाबले बुढो देखिन्छु, त्यही भएर म पनि गइरहेको छैन भने, तर तपाईँहरू कस्तो टाइपको चाहनुहुन्छ भने, देश चाहनुहुन्छ भने मलाई बुझ्न मन छ र मेरो पूर्ण समर्थन छ, भरपूर्ण समर्थन छ भनेर बालेनले डाइरेक्टली जेनजीहरूको जुन त्यो आन्दोलन छ त्यसलाई आफ्नो सहमति देखाउँछ र त्यसपछि यो चिज पुरै नेपालभरि भाइरल हुन्छ। यो कुरा हो सेप्टेम्बर 7 को। बालेनको एउटा यो पोस्टले जुन आन्दोलन एउटा नर्मल आन्दोलन जस्तो देखिएको थियो, जेनजी भनेको धेरै मान्छेलाई थाहा पनि थिएन होइन, त्यो जेनजी भनेको वर्ड पुरै देशभरि तरङ्ग लिएर आउँछ, एउटा भूकम्प लिएर आउँछ र त्यसपछि यसको रिजल्ट यति ठुलो देखिन्छ कि सेप्टेम्बर 8मा होइन बिहान पख जब जेनजीहरू रोडमा आउँछन् त्यतिखेर जेनजीको अनएक्सपेक्टेड रिजल्ट हुन्छ। जेनजीमा यति जेनजी हुन्छन् त्यहाँ, यति युवाहरू हुन्छन् त्यहाँ कि केही बेरपछि यो जेनजीको आन्दोलनलाई रोक्नका लागि सरकारले गोली चलाउन पुग्छ। र त्योभन्दा अगाडि सेप्टेम्बर 7मै बालेन शाहले एउटा आफ्नो पहिलो को जुन एउटा सङ थियो उहाँको, मलाई बोल्न दे सरकार होइन, त्यो गीत पनि फेरि उहाँले रिपोस्ट गर्नुहुन्छ र यो गीतको रिच पहिलेको रिचभन्दा बढी 2 गुणा 3 गुणा बढी रिच हुन्छ। र बालेन शाहले क्लियरली यो युवाहरूको आन्दोलन हो र यसमा मेरो पुरै सहमति छ, यो आन्दोलन भनेको देशको हक हितको लागि हो, यो जेनजीको हो र यसमा राजनीतिक दलका जति पनि व्यक्तिहरू छन् सबै टाढा बस्नु होला भनेर यो पोस्ट मार्फत पुरै क्लियर गरिदिनुहुन्छ बालेन शाहले। र त्यसपछि जब सेप्टेम्बर 8मा जेनजीको आन्दोलन हुन्छ, एउटा शान्तिपूर्ण आन्दोलन नै थियो र यसमा राज्य सरकारद्वारा जुन दमन गर्न खोजिन्छ र गोली चलाइन्छ र कैयौँ युवाहरूले जेनजीहरूले आफ्नो ज्यान गुमाउँछन् र यो भड्किन्छ र यो अनएक्सपेक्टेड रिजल्ट हुन्छ। अनएक्सपेक्टेड, कसैले सोचेको थिएन कि यतिसम्म हुन सक्छ होला, यतिसम्म हुन सक्छ भनेर सोचेकै थिएन कि जसमा शेरबहादुर देउपाको घर जल्छ, प्रचण्डको घर जल्छ, केपी ओलीको घर जल्छ होला, यत्रो ठुलो भाटभटेनीहरू र सरकार नै पल्टिन्छ, नेताहरूलाई भाग्नुपर्छ, यस्तो स्थिति आउँछ भनेर सायद कसैले सोचेको थिएन। त्यसपछि सेप्टेम्बर 8मै जब यो गोली चल्छ र कैयौँ युवाहरूले आफ्नो ज्यान गुमाउँछन्, त्यसपछि बालेन शाहको अर्को पोस्ट आउँछ र उहाँले क्लियरली केपी ओलीलाई त मान्छे होइन त आतङ्कवादी होस् भनेर उहाँले आफ्नो पोस्टबाट है एउटा ह्यासट्यागको ट्रेन्डिङ नै चलाइदिनुहुन्छ, केपी ओली टेररिस्ट भन्ने। र यो ह्यासट्याग ऱ्याङ्क गर्छ, ऱ्याङ्किङ वानमा फेसबुकमा पनि हुन्छ, युट्युबमा पनि हुन्छ र कैयौँ न्युजका जुन प्लेटफर्महरू छन्, सोसियल मिडियाहरू छन्, हरेक ठाउँमा हुन्छ। र यो पोस्टहरूलाई 1 घन्टा 1.5 घन्टामा यति भाइरल गराइन्छ, यति भाइरल गराइन्छ कि यो भनेको यता जेनजी र जेनजी सँगसँगै समर्थनमा वान म्यान आर्मी बालेन शाह उभिएका हुन्छ।
है। र उहाँ आफू चाहिँ रोडमा आउनुहुन्न होइन, आफू चाहिँ कसैसँग भेटघाटहरू यताउताहरू छैन, डाइरेक्टली फिजिकली छैन, तर एउटा सोसल मिडियाको साइडबाट पुरै समर्थनमा जुट्नु भएको हुन्छ बालेन शाह। त्यसपछि जब के हुन्छ, जब यो चिज अगाडि बढ्दै जान्छ र त्यसपछि नेताहरू पनि भाग्छन्, केपी ओलीले राजीनामा दिन्छ, सरकार हुँदैन, प्रहरी सरेन्डर गरिदिन्छ, त्यसपछि आर्मीले आफ्नो हातमा लिन्छ। त्यसपछि जेनजीहरू चाहिँ बालेन शाहलाई एउटा टाइम दिन्छन् कि ल आउनु पर्यो, तपाईँले हाम्रोलाई लिड गर्नु पर्यो, तपाईँले हामीलाई लिड गर्नुपर्छ भनेर एउटा एक्सपेक्टेसन राख्छन् र बालेन शाहलाई एउटा टाइम दिन्छ कि ल यो टाइमभित्रमा तपाईँ आउनु पर्यो, हामीलाई लिड गर्नु पर्यो है, अहिले नभए कहिले पनि होइन भनेर एउटा ट्रेनिङ सुरु हुन्छ। र बालेन शाहलाई जुन दिएको टाइम हो तबसम्म बालेन शाहले कुनै किसिमको प्रक्रिया दिनुहुन्न, इभेन फोन पनि नउठेको भन्ने कुरा बाहिर आउँछ र साँझसम्म पनि बालेन शाहले केही पनि केही रिप्लाई गर्नुहुन्न, केही पोस्ट पनि दिनुहुन्न, केही पनि दिनुहुन्न। यो सब भइसकेपछि बालेन शाहको त्यसपछि विरोध हुन सुरु हुन्छ कि यो बालेन शाह भनेको घरदेखि आतङ्क मचाउने व्यक्ति हो, यो मान्छेले लिड गरेन होइन, यो मान्छे आएन, यो मान्छेले हामीलाई समर्थन दिएन भन्ने कुरा सुरु हुन्छ। यो सबै हुँदा हुँदै त्यसपछि बालेन शाहले अर्को एउटा पोस्ट हाल्नुहुन्छ सेप्टेम्बर 9मा, यो पनि साँझको हो। हामीले स्पष्ट रूपमा भनेको थियौँ यो नितान्त जेनजीको आन्दोलन हो है। फेरि उहाँले जम्मै क्रेडिट जेनजीलाई नै दिनुहुन्छ, आफूलाई लिनुहुन्न। प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब शान्त बस्नुहोला। देशको जनधनको क्षति भनेको हाम्रो नै सम्पत्तिको क्षति हो है। हामी अब शान्त हुनु जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तपाईँहरूको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ। तयार रहनुहोला, साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। उहाँले क्लियरली आफ्नो फेसबुक पोस्टबाट फेरि पोस्ट गर्नुहुन्छ कि यो मैले पहिले भनेको थिएँ, यो जेनजीको आन्दोलन हो, यो जेनजीको आन्दोलन नै होस्, यो सबै क्रेडिट जेनजीलाई दिन सकिन्छ र सरकार अब छैन, सरकारले राजीनामा दिइसकेको छ, अबको सरकार भनेको तपाईँहरूको युवाहरूको सरकार बन्ने वाला छ। तर याद गर्नुहोला, यो तपाईँहरू सेना प्रमुखसँग वार्ता गर्नुभन्दा अगाडि संसद विघटन भएको हुनुपर्छ। यो पुरै एउटा डाइरेक्सन दिइराख्नु भएको थियो बालेन शाहले, टोटल्ली डाइरेक्सन दिइरहेको थियो। र त्यतिखेर पुरै बालेन शाहलाई जेनजीले तपाईँ अब आउनुपर्छ, लिड गर्नुपर्छ र तपाईँले प्रधानमन्त्री बन्नुपर्छ, हामीलाई लिड गर्नुपर्छ भनेर डिमान्ड राखेका थिए। तर बालेन शाह प्रधानमन्त्री बन्ने पक्षमा थिएन। त्यसपछि फेरि सेप्टेम्बर 9मै अर्को पोस्ट गर्नुहुन्छ बालेन शाहले, देश तपाईँहरूकै हातमा छ, तपाईँहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाईँ हाम्रो नै हुने हो, तपाईँ हाम्रो नै हुने हो, अब घर फर्कनुहोस् है। त्यो माहौललाई जुन क्षतिलाई भइरहेको थियो, आगो लागिरहेको थियो, त्यो सबैलाई अब उहाँले यो चिजलाई शान्त गर्न चाहनुभएको हो है, डाइरेक्सन दिनुभएको हो। र यो चिज जब बढ्दै जान्छ र बालेन शाह चाहिँ लिड गर्न आउँदैन, प्रधानमन्त्री बन्न आउँदैन, त्यसपछि बालेन शाहले अर्को पोस्ट हाल्नुहुन्छ कि मेरो पूर्ण समर्थन छ र जब बालेन शाहलाई तपाईँ आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भने पुरै देशभरि डिमान्ड चलिरहेको थियो। त्यसपछि फेरि बालेन शाहले अर्को एउटा स्ट्याटस हाल्नुहुन्छ फेसबुकमा, यो बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला, अब देश अन्तरिम सरकारमा जाँदैछ जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनाव सरकारको नेतृत्व गर्नका लागि तपाईँहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ भनेर उहाँले एउटा पोस्ट हाल्नुहुन्छ र त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बन्न जान्छ, किनभने बालेन अगाडि नआएकोले। र यो क्रममा धेरै व्यक्तिहरू छन्, जस्तै हर्क साम्पाङ पनि म प्रधानमन्त्री बने भने म पनि केही गर्छु, मलाई बनाऊ भन्ने आफ्नो धारणा पनि राख्नुहुन्छ। तर सबै देशवासीले बालेन शाहमाथि एक्सपेक्टेसन गरेको थिए र बालेन शाहले प्रधानमन्त्री को पद एक्सेप्ट गर्न नचाहेपछि र उहाँले मेरो चाहिँ समर्थन टोटल्ली सुशीला कार्कीप्रति छ भनिसकेपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइन्छ। र त्यसपछि समय सेलाउँदै जाँदा त्यसपछि अब बालेन शाहको इमेजलाई डिस्ट्रोय गर्न सुरु हुन्छ विपक्षी दलहरूबाट है। यो चाहिँ रियलमा जेनजीले बालेन शाहको इमेजलाई ड्यामेज गर्न खोजेको होइन, ड्यामेज गर्ने अरू बाँकी छन्। जेनजी बाहेकका जुन दलका अन्तर्गतका व्यक्तिहरू थिए तिनीहरूले बालेन शाहलाई एट्याक गर्न सुरु गर्छ। कुनले?
याद गर्नुहोस्, एक वर्ष पहिले जब बालेन शाहका वाइफ हस्पिटल जाने क्रममा जब गाडी रोकिएको थियो र त्यसपछि बालेन शाहले एउटा पोस्ट हाल्नुभएको थियो कि आजलाई केही भएन, यसपछि यदि महानगरको कुनै गाडी रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। यो वर्डलाई अहिलेको घटनाक्रममा जोडेर त्यसपछि यो भनेको बालेनले पहिले नै बोलेका चिज हो, यो व्यक्तिले सिंहदरबारमा आगो लगाउन चाहन्थ्यो, त्यही भएर अहिले जेन्जीको मार्फतबाट आगो लगाइदिएको हो भन्ने कुरा भइलिन्छ र उहाँको इमेजलाई टोटली डिस्ट्रोय गर्ने खोजिन्छ। र यही क्रममा यो सबै सुनिसकेपछि बालेन शाह अहिले चाहिँ म के के काम गर्दैछु भने एम्बुलेन्सको, फुलको, यताउता जम्मै चिजहरूको आफ्नो कामहरूको राखिरहेको थिएँ। र जब यो अति भयो त्यसपछि बालेन शाह एउटा ठुलो पोस्ट हाल्नुहुन्छ र त्यसमा क्लियरली भन्नुहुन्छ कि म जतिखेर यो चिज भइरहेको थियो त्यतिखेर मेरा दमकलहरू कहाँ थिए, मेरा काठमाडौँ महानगरका प्रहरीहरू कहाँ खटिरहेको थिए, कुन दमकल कहाँ थियो, कुन दमकल केमा जलाइरहेको थियो र त्यसको भोलिपल्ट नै तपाईँको सडक सफा गर्ने, पेन्टिङ गर्ने यो काममा महानगर पुरै इनर्जीका साथ लागि परेका थिए। र त्यसमा क्लियरली बालेन शाहले जुन तपाईँहरू अहिले मेरो त्यो हुँदैछ एउटा भिडियो पनि हालेर सिंहदरबार जल्दाखेरि काठमाडौँका महानगरहरू पुरै दमकलहरू पुरै एक्टिभ थिए, सबै आफ्नो आफ्ना काम गरिरहेको थिए भन्ने कुरा क्लियर गर्न खोजिन्छ है र क्लियर गर्न चाहनुहुन्छ। र बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सबभन्दा ठुलो हामीले टेम्पोररी सोल्युसन खोजेको होइनौँ, हामीले पर्मानेन्ट सोल्युसन खोजेको हौँ। र पर्मानेन्ट सोल्युसन तब हुन्छ जब बालेन शाह एउटा राम्रो पोजिसनमा प्रधानमन्त्रीको रूपमा लामो समयको लागि आउनुहुन्छ है, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। र पहिले यो व्यक्तिले यस्तो बोलेको थिए, त्यही रिजनले आज यस्तो भयो भनेर जुन अहिले बालेन शाहको इमेजलाई टोटली डिस्ट्रोय गर्ने कोसिस गरिरहेछ, त्यसलाई म क्लियरली त्यसमा म समर्थन जनाउँदिनँ, देखाउँदिनँ, किनकि मेरो एक्सपेक्टेसन यो छ बालेन शाहले धेरै राम्रो नगर्ला तर नराम्रो पनि नगर्ला, यति चाहिँ आशा अहिले पनि छ। सो अहिले भनेको पहिलेको बालेन शाहको एउटा जुन अहिले डिलिट पनि भइसक्यो, एउटा आवेगमा उहाँले एउटा हाल्नुभएको थियो सिंहदरबार जलाउँछु र त्यसलाई अहिलेकोसँग जोड्नु र यो घटना हुनु भनेको एउटा संयोग मात्रै हो। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।